समीरसित जीवनका कथाहरू। Welcome to story with Samir.
सुन्तली चुप छे। आँखाबाट अहिले आँसुका निरौ थोपा खस्न थालेका छन्। आज कैयन दिनदेखि उसको सम्पर्क सान्निध्यमा छु। प्रगत्यता बाहेक, उन्मुक्तता बाहेक, प्रबलता बाहेक यसमा कुनै उदासीनता, दुःख, करुण र रुदन हेर्न पाएको छैन। सधैँभरि सम्झन्थे, यो हो सुषमा बालादेवी। सुन्तली चाहिँ त नौ डाँडाबाटै अल्पिएकी छ। आज तर सोच्नु परिआएको छ, मानिसको दम्भ, मानिसको पाखण्डले मानिसको मूल्य लगाउँदैन। मूल्य लगाउँछ भने अन्तरको सङ्घातले, मर्मले नै दिन्छ मानिसको परिचय। संवेदनाले नै उघार्छ मानिसको सत्य। जन्म जन्मान्तरका कति कति आर्द्रमल्य अचम्म मानिसको अनन्तमा निहित रहन्छन्। त्यसको पत्ता कसैले लगाउन सकेको छ र? क्षुद्र शरीरको कायाभित्र कुनै सीमातीत अनन्त पनि आसीन छ, प्रतिष्ठित रही बसेको छ भन्ने कुरा मानिसमाथि मानिसकै न्याय फैसलाको क्षुद्रताले कहिले सोचेकै पनि छ के? साँझ परेर कोठामा बिस्तारै अन्धकार फैलन थालेको छ। मनभित्र पनि अँध्यारोले नै छियाएको छ। म कुनै सुषमा होइन, सुन्तली अहिले कथा छोडौँ। अँध्यारो भएर भोलि भेट्न सक्यौँ कि? जुरुक्क उठी सुन्तली, कुनै पनि कुनै केही उत्तर छैन। उठेर आँखा पुछेर मेचमा फालिराखेको आफ्नो स्ट्र ह्याट टाउकोमा जमाएर ढोका बाहिर निस्की। कोठामा नै रहेर सुन्तलीलाई हेरिरहे। बाहिरको धमिलो प्रकाशमा उसलाई फेरि चिन्जान थाले कि त्यो आइमै सुषमा बालादेवी हो, प्रगल्भ, उन्मुक्त, सुस्पष्ट सुषमा। त्यो सुन्तली होइन, अवश्यमेव होइन। दार्जिलिङबाट शिलङ जाने कार्यक्रम थियो, तर सौभाग्य वा दुर्भाग्यले दार्जिलिङमा सुन्तलीलाई भेटेपछि आफ्नो यात्राक्रम बढाउने इच्छा लागेन। सुन्तलीको शेष कथा विवरण पनि सुन्न मन लागेन। दार्जिलिङबाट सोझै नौडाँडा नै फर्किआएको छु। आफ्नो बाबुलाई दिन भनी सुन्तलीले आउने बखत केही रुपियाँ पठाएकी छ भन्ने कुरा उसको बाबु वा कसैसित भन्नु नै कसरी? सुन्तली बाँचेकी छैन, त्यो मरिसकेकी छ। बाँचेकी जो हो र जससित भेटेर आएको छु त्यो त सुन्तली नै कहाँ हो? त्यो त हो सुषमा बालादेवी। बिचरी सुन्तली गाउँले केटी र निर्धक्की छोरीसँग रुपियाँ हुने नै कसरी? त्यो रुपियाँ दिन पठाउन सक्छ र? दिन सक्छ भने सुषमा बालादेवी हुन सक्छ, सुषमा बाला पो त। सुने जति बाहेकका शेष सुषमा कथाको एक एक रत्ती सुन्ने, सुनि सिद्ध्याउने, जम्मै थाहा पाउने कुतकुती नलागेको होइन, तर ती जम्मै सुन्ने हाउ नै भएन। जे भयो होला त्यो चरितार्थमा आएका होलान्, तिनका खुलस्त वा साक्षातको अगाडि उभिने साहसै भएन। मनै किसिमको प्रभावमा मानिसहरूले हामीलाई सम्पन्न नै मान्दछन्। थाहा भए अनुसार मेरो यसै परिवार पूर्वज मेरो स्वर्गीय बाजेकी एकजना छोरी थिइन्। सुनेको हुँ उनी साह्रै राम्री र गाईको काँचो दुध जस्तै सेती स्नग्ध थिइन्। बोलीको सुर भने सितार जस्तै सुनिन्थ्यो। उनका यही सबै रूप गुणका बारे थाहा पाएर उनलाई मधेस तराईतिर कुनै बहुतै ठूलो सम्पन्न जमिदार परिवारले आफ्नो उत्तराधिकारीको लागि माग्यो र मधेसमा नै केटी लगी जम्मै कर्मकाण्ड, धर्माचरण, यज्ञादि विधि पुर्याई धुमधामसित प्रजापति विवाह गरी बुहारी बनाएको थियो। त्यो परिवार बाहुनहरूको थर परम्परामा शुक्लवंशीय बाहुन थियो। उनी मेरा बाजेकी छोरी अर्थात् मेरी फुपूकी छोरी बिहा भारत देशमा भएको थियो, तर अल्पकालिक सघाउ जीवन पाएर उनी विधवा भइन्। उनी माइतमा नै आइबसेकी थिइन्। वस्तुत उनको माइती परिवारका धनाढ्य शुक्लहरूले नै विधवी छोरीलाई ससुरालीमा बस्न दिएनन् र आफ्नै घरमा ल्याई बसाली राखेका थिए। उनलाई जीवन पर्यन्त त्यही बस्ने व्यवस्था समेत मिलाइदिएका थिए। एकपल्ट मेरो बाबु आफ्ना तिनै नातादार शुक्लज्यू कहाँ मधेस तराई जाँदा मलाई पनि लग्नु भएको थियो। मेरो किशोर वय थियो। त्यस बखत त्यस घरमा दामी साज सरजम, विविध वस्तुहरू, कोठाका गलैँचा, फर्निचर आदि मेरा आँखामा बहुतै महत्त्वका र अचम्म लाग्दा पनि भएका थिए।
त्यस्तै त्यस परिवारहरूका उठ बस, बोली बानी, खानपान पनि निकै बडप्पन सम्यक र लोभ लाग्दा मैले पाएँ। मेरा बाजेकी छोरी मरिसके पनि तिनका सन्तान धेरै थिए। आइमाई पनि कैयन थिए र स्पष्ट ती नेपाली थिएनन्। फलत त्यस परिवारमा रहेकी तिनै विधुवी मेरी फुपूकी छोरी मेरी एकान्तकी आफन्त आत्मीय भएकी थिइन्। मेरो बा चाहिँ फर्केर नौडाँडा आउन थाल्दा उनले मलाई आउन दिइनन् र बासँग भनेर केही दिनका लागि मलाई आफूसँगै राखिन्। मलाई अघिदेखि नै सिकाएअनुसार उनीलाई म दिदी भन्थेँ, त्यस्तै उनले मलाई भाइ भन्थिन्। त्यहाँ बस्दा म अनौठो प्राणी भएको थिएँ र परिवारमा अनेकन ठाउँबाट आएकी बुहारीहरू र तिनका छोरा छोरी साराले मलाई माया गर्थे। केटाकेटी हामीसँगै बस्थ्यौँ, खेल्थ्यौँ, खान्थ्यौँ। अश्वमेव कहिलेकाहीँ झगडा र पिटापिट पनि हुन्थ्यो। त्यस्तै अवस्थामा एक दिन एउटा केटीसँग झगडा भयो। मभन्दा ऊ बलियो थियो र उसले मलाई पिट्न थाल्दा भित्रबाट दिदी दगुर्दै आइन् र मलाई छुट्याएर छाती च्यापिन्। उनलाई देख्दा त्यो केटी तर्सेर थर्कमान भयो। असङ्गत र लर्खरिएका कुरामा आफ्नो सफाई पनि दिन थाल्यो। दिदीले उसतिर हेरिन् मात्रै, भन्न भने केही पनि भनिनन्। दिदीले मेरो हात समाती तान्दै आफ्नो कोठामा लगिन् र ओछ्यानमा बसेर मलाई आफ्नो काखमा बसालिन्। हामी दुवै चुपसित बसिरह्यौँ। केही पछि मेरो टाउकोमा केही न्यानो थोपा खसेको अनुभव गरी टाउको घुमाई दिदीको अनुहारतिर हेरे। रक्तिन श्वेत गाला हुँदै आँसु बगिरहे पनि उनका आँखा कुन्नी किन आसमानमा झुन्डिएका थिए। कदाचित उनका आँखाबाट बगेका नेत्र नीरको थाहा उनलाई नै थिएन। उनी मलाई आफ्नो अनुहारतिर टोलाएको थाहा पाएर उनले साडीको सप्कोले आँखा अनुहार पुछी मलाई छाती च्यापिन्। हामी निकै बेरसम्म चुप नै बसिरह्यौँ। आज मेरी तिनै दिदीको अश्रुधीत गाला र रक्तिम अनुहार म भित्र पुनः उद्दीप्त भएको छ। साथै प्रेम देख्दछु। आफ्नो जिउको त्यही श्वेत शुभ्र आभानिहित अन्तर्विहल अवलोकनको दृश्यमा उभिन आएकी छ सुन्तली। सुन्तली नै उभिएकी छ। सुषमा चाहिँ यस पटलमा निस्वत्व, निस्सार, निरसित्व भएकी छ। सम्झँदैछु त्यसै नौडाँडाकी फ्याउरी सुन्तलीको धृष्टता र त्यसैले अनुदृश्यमा मेरै उनै दिदीको कोमल कान्त अनुहारको गरिमा, महिमा, माधुरीमा, निधारको नैसर्गिक दीप्ति र अश्रुसिञ्चित परेलाभित्रका करुण हेराई, एउटी विधवी युवती र एउटी प्रगल्भ अविकसित गाउँले केटीको सहृदय विरोध, सदृश्य विरोध। मनमा हाँसो पनि उठेको छ, अचम्म पनि लागेको छ। परम र नगण्य आज दुवै एक जातीय भएका छन्। विपत्ति र क्लेशले आज दुवैलाई एक लीन पारेको छ, प्रस्टाएको छ भने एउटै नारी जाति, नारीको सहिष्णुता, महिमा। उस बखतकी घिनलाग्दी सिगाने दुष्ट सुन्तली केटी आज जब बखत पनि मेरो सम्झनामा उन्मुक्त रूपले साधिकार आइबस्ने कुराको कल्पनासम्म पनि त्यस बखत कहिल्यै भएको थियो र आज मेरी दिजूसित यस फ्याउरीको, जो आज सुषमा बाला पनि भएकी छ, कुनै सदृश्य तुलना केलाएर पनि कतै पाइन्छ र? पाइँदैन, पाइने नै होइन। तर आज तिनै दिजूको त्यही आभाले नै त्यस सुन्तलीलाई यस परम विमूढ शिवको हृदय अन्धकारमा उज्याली दिएको छ, छर्लङ्ग्याइदिएको छ। कुरा चाहिँ अचम्मैको भएको छ, छैन र? निश्चय नै यी कुरा सुन्ने वा पढ्नेहरूले मनमा नै हाँस्दै भन्लान्, नारीको आदर महिमाप्रति जतिसुकै जोडासित तिमीले नगरा झ्याली पिटे पनि तिमीमा नारीको साध्वी र मातृत्व चाहिँ श्रद्धेय भएकै कहाँ छ? यही नभएरै त आजको प्रत्यक्ष प्रष्ट सुषमा बालामा सुन्तलीको पुनर्प्रतिष्ठा गराउन चाहेका होइनौ र? कुरा भने त्यही हो त्यही, अझ त्यतिले पनि नपुगेर यी यत्तिका बगजालका सिर्जना समेत गरेका छौ र चाहिने तागत जुटाउनलाई एउटी सम्मानित घरकी प्रतिष्ठित नारीलाई समेत खालि आफ्नो दिजूको नाताले उपस्थित गरी उभ्याई त्यस हीन आकांक्षालाई ठड्याउने टेवा समेत बनाउन खोजेका होइनौ र? कदाचित यी साराका उत्तर दिन सक्दिन होला र आफूलाई अपराधी नै मानी चुप लगाई बस्नै पर्ला। तर यस अपराधले नै आज थुनिएको हृदय स्रोतको जुन मुहान खोली फुक्का पारिदिएको छ र त्यही मुहानको बाटो गरी ममता मोहको जुन पुलक प्रवाह बग्न थालेको छ, त्यसलाई थुन्न सकिने क्षमता पनि यस दुर्बल प्राणीमा कदाचित कतै पनि छैन। शिवु महोदय परे शनिको दशामा। राहुको दृष्टि शत्रु क्षेत्रबाट छड्केरी पर्दैछ। अलमल्ल एकछिन सोच्नुमा नै बिताएर अनि धर्मेसित भने, रुपियाँ पठाउन खोज्नु कुनै मानिसको चिठी हो क्यारे, कस्तो फोहोरी लेखौट। लेख्नेको नाउँ नै पढ्न सकिएन। जे होस् यति थाहा हुन्छ, तैँले पाउनुपर्ने रुपियाँ पठाउन सकिएको छैन। रुपियाँ कहाँ पठाउने, कुन ठेगानमा, के गरी पठाउने भनी सोधिएको छ। बल्ल परेको धर्मे पर बसेको छ। केही बेरपछि उसले केही भन्न खोज्यो, तर मैले नै भने, अहिले जा, म डोल्न जाँदै भरे भरे आ, अनि राम्ररी पढेर जम्मै सुनाइदिन्छु। हवस् हजुर हवस् भन्दै धर्मे सन्तोष साथ गयो। बाहिर निस्के। सुन्तली अन्तत आइ नै लागि यस मुडको अन्तसमा। बिर्सनु त कहाँ कहाँ सोच्नु पर्ने पो भयो। रुपियाँ गरिब धर्मेले पाउनु पर्ने नै थियो। निर्धा बाबुलाई छोरीको मद्दत मिल्छ भने त्यो बिगार्ने, अल्मल्याउने, झुकाउने म को हुँ? चिन्तना चल्दैछ। डुलाइ पनि हुँदै एक घण्टापछि घर फर्के। भरेतिर धर्मे आयो। हजुर हजुरसित लुकाउनु किन, सुन्तली मरेकी छैन। कहाँ छ, कहाँ छ? खालि वर्षमा एकपटक उसले अलिअलि रुपियाँ पैसा पठाउँदै गरी। फेरि त्यो आउन पनि थामियो। गाउँमा यी कुरा कसैसित मैले भनेको भए छैन, भन्नु पनि भएन हजुर। हजुरमा भर परेर यो चिठी पढाउन ल्याए। मालिकबाट निर्धोको बिगार त कसरी होला? एउटा जवाफ लेखी बक्सिन पर्यो। रुपियाँ अघि अघि जस्तै गरी पठाए हुन्छ हजुर। एक दुई महिनापछि नै देशभर जानु पर्ला। जान्छु हजुर। देशका साहु ठुलै मानिस हुन्। त्यहाँ मेरो रुपियाँ मासिने होइन। जो निगाह हजुर, गरिबमाथि निगाह रहोस् हजुर, जय होस्, यति उपकार होस् मालिक। धर्मेलाई आएको सुन्तलीको चिठीको जवाब उसले भने जस्तै लेखिदिए। आफ्नै हातले मलाई लेख्नु पर्यो। गाउँमा अरूहरूलाई थाहा हुनु हुँदैन, बाँची बसेकी छ। धर्मे पनि यस गोप्यतामा निकै सावधान छ। कहाँ कहाँ डुल्दै गरेको छु। धर्मेका लागि चिठी लेखी सकेपछि सप्रयास 2-3 महिना जति घरमै बसे। घरको लागि आयस्ताको उत्तरदायित्व अन्तर्गत चेतनाको मोल चुक्ता गर्न खेतीपाती, बन्द व्यवसाय, लिन दिनु इत्यादि मध्येका आवश्यक जतिमा लागे। त्यसपछि पनि घरैमा बसिरहन मन लागेन। हाम्रो देश र देशका पहाडी गाउँ बस्नुपर्ने, बस्न सक्ने के कतिको अभाव छ, अभाव लाग्छ। तर यो मेरै प्रकृति होला, अरू सारा बसेकै छन्। मेरै परिवारका पनि कति छन् कति। सम्मिलित कुटुम्ब भरी भराउको गृहस्थी सारा थोक लिएरै बसेका छन्। अस्थिर, कार्यरत, आम्दानीप्रति सचिन्त इत्यादि। घरमा सूचित गरे। आय अनुसार व्यय बेहोराका खर्च उपलब्ध गरे। लुगा कपडाको सुटकेस र यात्रा प्रारम्भ। मेरो शिक्षा स्थल हो शिलङ। त्यहाँ मेरा एकजना पारिवारिक नातादार आफन्त छन्। नाउँ हो नारायण प्रसाद अधिकारी। धेरै अघि उनी नौ डाँडाबाटै विदेश लागेका थिए र शिलङ पुगी समाते गोपालन र दुग्ध पदार्थको व्यवसाय। उनका प्रेरणामा मेरो शिक्षा त्यहीँ भयो। मेरो चिरपरिचित ठाउँ भयो शिलङ। शिलङमा दार्जिलिङको सम्झना नहुने होइन। केटाकेटी रहेका बखत शिलाङ छँदा दार्जिलिङ हाम्रो रमाइलो ठाउँ हुन्थ्यो। कुनै पनि बिदामा दार्जिलिङ पुग्न सुखद हुन्थ्यो। तर यसपालि शिलङमा बसी दार्जिलिङलाई नसम्झने प्रयास नै मेरो अन्तर्प्रक्रिया भनौँ प्रचेष्टा भयो। अझ मनभित्र कुनै प्रचेष्टा पनि चल्दैछ भन्ने कुरा पनि प्रष्ट हुन पाएको थिएन। हुन पाएको किन हुन दिइएको थिएन। तर यसै प्रचेष्टा प्रयासमा नै कुनै त्राही त्राही पनि निहित यात्राक्रम परिबद्ध थियो क्यारे। एक दिन शिलङको एकजना धेरै पूर्व परिचित साथी मैले बसेकै डेरा, डेरा किन यसलाई मेरो घर भने पनि हुन्छ, म बिहानै आइपुग्यो। ठिक जलपान दिएकै बखत खुसी नै लाग्यो। त्यस घरमा दुग्ध परिकारका लागि सम्भवतः निहित रहने व्यय चेतनात्मक चिन्ता नै अस्वाभाविक भएको थियो। अतएव हामी बेसगरी खायौँ। त्यसमाथि आसनको चियापान उत्तेजित पनि भयो र कुरै कुरामा साथीले सोध्यो, दार्जिलिङ गएनौ? आउँदा सोझै आएको कि? अचेल त्यहाँको हाम्रो नेपाली समाजमा एउटा अनौठो व्यस्तता व्याप्त छ। अप्रत्याशित छ, अनिच्छित दुवै कुरा आफै आइउभे। यस्ता कुराका लागि झर्को लाग्नुपर्ने मनस्थिति स्वयंमै उपस्थिति राखी छाडेको पनि झर्को लाग्दै लागेन।
आज साथीसित सोधे पनि कुन खालको व्यस्तता? बङ्गाल प्रदेश हो नि दार्जिलिङ, हामीले पारी राखे जस्तै र हामी भएर नै त्यो नेपाल त हुन सक्दैन नि। दार्जिलिङ हो बङ्गालको प्रदेश र शिलाङ हो आसाम अर्थात् हिन्दुस्तान भनेर ऊ अलिक घोरिए जस्तै चुप लाग्यो। कुरा प्रष्ट पारन कुनै पनि अर्थ लागेन, बुझ्न सकिन्छ र? हो सकिँदैन। एकजना होइन एउटा बङ्गालीले एउटी नेपाली केटीलाई त्यो मेरी स्वास्नी हो भनेर जबरजस्ती कलकत्ता लान खोज्दा निकै उत्पात चलेको छ। दार्जिलिङ बङ्गालीहरूको सिलगढी त होइन नि। नेपाली केटी कोहीको बङ्गालीसितको दाम्पत्य उत्पत्तिको विषय कसरी भयो? यी कुरा म जान्दिनँ। उत्पात भएको पक्कै छ। निकै उत्तेजना, एजिटेसन त्यहाँका नेपालीहरूले सँगालेका छन्। होलान् बङ्गाली होलान्, हिन्दुस्तानी दार्जिलिङ हामी नेपालीहरूको बसोबासो हो, हाम्रो प्रदेश हो। हाम्रो समाजको अपमान गर्ने हिम्मत बङ्गालीले गरोस् त। अझै पनि केही थाहा पाइएन। प्रष्ट कुरा हुन्न कि यतिको उत्तेजना के का लागि? तर वस्तुत साथीलाई पनि कुनै पुरा कुरा थाहा थिएन। दार्जिलिङमा उत्तेजना बङ्गाली र नेपालीहरूमा उठेको कुरा अवश्यमेव थियो। अन्तत हामी दुवैले यो कुरा छोडी अन्य साना ठुला कुरा, स्थानीय नेपाली समाजका कुरा इत्यादिबारे चर्चा गर्यौं। साथी गयो। अनेकन बनावटी काममा आफूलाई लगाउन थाले। दिन जति गरे पनि बित्न छोडे जस्तै भयो। मित्रलाई रित्त राख्ने चेष्टामा असावधान छैन, तैपनि कुतकुती लाग्न छोड्दैन। दार्जिलिङमा के को उत्पात? नेपाली केटीलाई बङ्गालीले पत्नी भनेर कलकत्ता लान खोज्दा उत्पात भयो, उत्तेजना भयो। हुन त सुन्तलीबाटै अलिअलि थाहा पाएको हुँ, कुनै भूतपूर्व बङ्गाली जमिदारकी कान्छी छोरीसँग सुन्तलीकी अभिभाविकाले उसको सम्बन्ध लगाइदिएकी थिइन्। तर पछि के भयो? सुन्तली दार्जिलिङमा कसरी पुगी? कथाक्रम भङ्ग छ, तर सुन्तलीले त अर्कै व्यवसायमा आफूलाई लगाएकी। मनको कञ्चटमा कसैको एउटा चड्कन बजेको अनुभूत भयो। अनि अनि केही दिनपछि नै कुनै नियतिले अर्को जोर लगायो। साथीले आएर चिया जलपान जम्मै सिद्ध्याई जर्मन सिल्भरको एउटा बट्टा झिक्यो र त्यसमा राखेको असमिया पानामा अलिक चुना पोत्यो र एक टुक्रा काँचो गुवा सुपारी जर्दा समेत राखी मुखमा हुली बस्यो। 2 मिनेटमा उसको अनुहार रातो भएर पसिना जस्तै निधारमा पनि केही कन टल्के। अनि उसले प्रारम्भ गर्यो, दार्जिलिङ पनि कस्तो ठाउँ हो। त्यो केटी चाहिँ बङ्गाली केटी पो त। खालि दार्जिलिङका नेपाली बङ्गालीहरू बस्ने एउटा बदनाम टोलमा आई बसेकीले मात्रै उसलाई नेपाली मानेर त्यति झैझगडा उठाइयो। अझै पनि कुरा शान्त भएको छैन। बिचारी बङ्गालीले भन्दैछ, यो मेरी स्वास्नी हो। नेपालीहरूले त्यसलाई नेपाली केटी भन्दै मान्दै नमान्ने, तर उही बङ्गाली आइमै नै उसको नाउँले नै थाहा पाइन्छ त्यो बङ्गालिनी हो इत्यादि। केटीको नाउँले नै ऊ बङ्गालिनी हो भनी थाहा हुने कुरा सुनेर आश्वस्त भए। मनको उपद्रवले दुःख दिन पाउँदैन, कुनै उत्पातमा अल्झिनु पर्दैन क्यारा। अनि निकै उत्साहसाथ साथीसित गफसफमा लागे। अनेकन कुराका चर्चा भए। कुरै कुरामा दार्जिलिङतिर डुल्न जाने योजनाको प्रारम्भिक चर्चा पनि थियो। त्यहाँका बङ्गाली नेपालीको वर्तमान झैँझगडा के कस्तो हो जम्मै कुरा थाहा पाउनै पर्यो। हामी नेपाली हौँ, विदेशमा सामूहिक रूपले एकजुट नभई बसे वा कुनै अप्ठ्यारोको सामना सम्मिलित रूपले गरिएन भने सारा हेप्छन्, थिचोमिचो हुनुपर्छ, अस्तित्व नै लोप हुन्छ। कुरामा आवेग उद्वेग पनि कम्ती थिएन। दार्जिलिङ पुग्दा रात परेकाले यस पालि कुनै डेरामा नबसी होटलमा नै बसे। 4-7 दिन मात्रै त बस्नु हो नि, खर्च नै कति हुने हो। भोलि बिहानै डुल्न निस्केपछि थाहा पाइहाल्छु त्यो केटी कस्ती हो जसको चर्चा शिलङसम्म पुग्यो। बङ्गालिनीलाई नेपाली भनेर यतिका उपद्रव कसरी भए? तुलमुल अनेक छन्, तर आजै राति त म कोठा बाहिर निस्कने होइन। थाकेर चुर भएको छु, सुत्नुपर्छ। होटलको डाइनिङ हलमा नै भोजन गरे। कोठामा सुत्न पुग्दा 9 बजेको थियो। मगजमा कुनै किसिमको तुलमुल पस्न नपाउने अठोट साथ सुते। निद्रा पनि पर्यो, मस्त निद्रा साथ सुते। बिहानको सैया चिया ल्याउने बेराले कोठाको ढोकामा खटखट गर्दा बिउजे। ल्याउनुहोस् भनेर पनि ओछ्यानमा पल्टिरहे।